त्यसो गरेर
के गर्ने यस्तो बाटो नि कहिले राम्रो बोल्न। हेभनको एक टुक्रा एउटा पार्ट्समा आइपुगिरहेको छ कि गाइज, म चाहिँ त्यस्तो फिल भइरहेको छ होइन। यो चाहिँ पछाडिको घर हो, यो चाहिँ जेठा माइला कान्छाको बाइक छ, यो चाहिँ माइला बाइक हो, यो चाहिँ मेरो, यो कान्छाको बाइक, त्यसको सबै भत्काइछ, बिन्दास सुतिरहेको छ यहाँ। हेलो कान्छो, त नउठ्ने, मस्त सुतिरहेको। हेलो गाइस, नमस्ते and welcome back to my new vlog. अहिले चाहिँ म गाउँ आएको छु। लगभग मेरो गाउँ चाहिँ यहाँबाट 1 घन्टा जस्तो लाग्छ। म अहिले उदयपुरको टोड्केमा छु। मैले बाटोतिर आधी भन्नाले मैले बाटोतिर भिडियो चाहिँ किन नखिचेको भन्दा अस्ति मैले तलतिरकोहरू भिडियोहरू प्रायः देखाइसकेको थिएँ कि, अनि यहाँ बाइकमा अप्ठ्यारो पनि भएको थियो, सामान पनि थियो। अनि त्यो सामान चाहिँ हामीले अपरामा छोडिदियौँ। अनि अपरादेखि मासतिर यता कटिसकेपछि चाहिँ मैले यहाँ के अरे भिडियो बनाउँदै जाँदैछु। यो चाहिँ ठ्याक्क हाम्रो पुलमाथि हो भनौँ न, बेसारादेखि मुनितिर, टोड्केदेखि पनि मुनि पर्छ। बवाल चाहिँ यस्तो भिरको बाटो छ हाम्रो, अनि अप्ठ्यारो बाटो हिँडेर आइयो। आज अब 1 घन्टा पछाडि हामी घर पुगिन्छ। अनि म आज अनि भोलिको पनि भिडियो लगभग भोलि पर्सि लगभग डेली भिडियो हाल्छु। हिजो अस्ति पनि हाल्नु त हालेको थिएँ। यस्तो छ गाइस, हाम्रोतिर चाहिँ त्यति नेट टिप्दैन, त्यही हो। अब भिडियो एडिट गर्नु नि अलिकति प्रब्लम हुन्छ, त्यही पनि यसो समय मिल्यो भने चाहिँ म भिडियो बवाल हाल्छु। गाउँको वातावरण यस्तो छ गाइस, यस्तो छ आमामा क्या हरियाली दामी होइन। गाउँ आएपछि पुरै हो क्या। हामी दुईजना जाँदैछौँ, त्यहाँ मेरो गाडी छ होइन, अनि भाइ छ एकजना। ऊ तल चाहिँ कोसी देखिरहेको छ, त्यो कोसी हो, त्यसलाई चाहिँ चमेरे पुल भन्छौँ। यहाँबाट कस्तो नदेखेको, यहाँबाट देखिन्छ उति, त्यो मजाले देखिरहेको छैन क्या, त्यो चमेरे पुल हो ऊ, त्यो चाहिँ यो चमेरे पुल हो। अनि त्यो पारीको बाटो चाहिँ मेरो घर जाने बाटो हो। मेरो चाहिँ ऊ त्यो डाँडा छ नि त्यो माथिको, त्यो सबैभन्दा अग्लो डाँडा, त्यो डाँडा मुनि पर्छ घर। तलतिर चाहिँ बवाल अप्ठ्यारो बाटो आउनु लाग्यो गाइस। एउटा अप्ठ्यारो बाटो चाहिँ कट्यो होइन, त्यो अहिले म भरे भिडियोमा देखाउँछु होइन। अनि यहाँदेखि तल्लोबाट चाहिँ एउटा बवाल, त्यो बाटो चाहिँ अब के अरे दुईजना चढ्न अलिक गिदी नै हुन्छ, एकजना झर्नुपर्छ, त्यो हो। अनि पारिबाट चाहिँ बवालै छ, त्यो चढ्दै झर्दै गर्दै अब भने घर पुगिन्छ। त्यसो पाहाडको बाटो यस्तै हो। अस्ति पानी परेको थियो, हल्का भत्किएछ। ल है त गाइस,
त्यसो गरेर
के गर्ने यस्तो बाटो नि कहिले राम्रो बोल्न। घर आउने बाटो यस्तो छ, लट्ठो है, तलतिर जानुपर्छ।
हल्लिँदैछ क्या।
यो चाहिँ एडभेन्चरै भएछ। यो चाहिँ पुलसँग अप्ठ्यारो छ बाटो। यो हाम्रो चमेरे पुल है गाइस। म कोसीमा आएँ, अब कोसीको फ्रेस हावा खाँदैछु म यहाँ। बबाल यस्तो छ। ए पुल चाहिँ ओभर लामो छ होइन, मैले पर गाडी छोडिकन आएको छु। मान्छे झन् झन् मोटाइएछ नि त यार, तर बाढी आएको छ क्या यहाँ खोलामा, कोसीमा यस्तो बाढी आएको छ होइन। अस्ति 2 दिन पानी परेको, आम्मामा पुरै कोसी धमिलो भएछ। उता पारि चाहिँ उदयपुर हो, म चाहिँ एकछिन यहाँ उमा आएको। यो हामी चाहिँ यताबाट जाने हो, खोटाङ यता छ बाटो, देखेको छैन बाटो पनि मजाले। अनि यो कोसीमा हामी पहिला खेल्नु आउँथ्यौँ, पौडी खेल्नु नजाने पनि यसो छेउछेउतिर कुकुर पौडी हानिन्थ्यो दह्रो।
अहिले चाहिँ अब बब्बाल याद आइरहेको छ क्या। हेभनको एक टुक्रा एउटा पार्ट्समा आइपुगिरहेको छ कि गाइज, म चाहिँ ए त्यस्तो फिल भइरहेको छ होइन। हावा पनि आइरहेको छ, हल्का शीतल पनि छ। अब त पहाड आइयो नि त, गर्मीको त कुरै छैन होइन, यस्तो बवाल छ। अब झन् भोलि बवाल हुन्छ, पर्सि झन् बवाल हुन्छ गाइज। पहाडको पुरा भिडियोहरू होइन बवाल आउँछ। त्यो पानी यस्तो छ यहाँ, माछा कस्तो होला यहाँ बवाल बवाल माछाहरू पाउँछ। यहाँ एकछिन बस्ने हो होइन, टक्क चिसो सिसो हान्ने हो, त्यस पछाडि खानी हान्नु भयो। अहिले चाहिँ मुक्तुङमा आइपुग्यो गाइज, झन् झन् रात पर्नु खोजिरहेछ। अनि त्यो पुलमा, चमेरी पुलमा केटाहरूलाई भेटाइयो, साथीहरू पनि रहेछ। यहाँबाट त झन् यस्तो छ यार बाटो हो, आम्मा भिरै भिड छ। अब चिसो खाने हामी चाहिँ, गला स्यालक्क भयो। ऊ त्यो माथिको डाँडा निक्लिनु पर्ने होइन हामी। हो
त्यो परको चाहिँ के रहेछ त्यो भवन?
कहाँको हौ?
यहाँ हौ, यहाँ ऊ बिल्डिङ घर बनाएको छ। उहाँ ऊ पारी गयो नि।
खोइ घाँटी पनि दुख्यो हौ, निल्न नसकेर हो कि। यता भेडाको जस्तो टर्निङ छ क्या गाइस, ओभर उयो छ होइन, फ्रेस हावा खाइँदैछ क्या यहाँ, एकदम शीतल भइरहेछ। पुल यहाँ तल छ, हामीले छोडेर आइसक्यौँ। ऊ तल छ पुल, पारी उदयपुर हो। अहिले हामी खोटाङ प्रवेश गरिसक्यौँ। मुक्तुङ भन्ने ऊ त्यो गाउँ हो, ऊ माथि एउटा घर देख्यो, त्यो मुक्तुङ कि चिउरीबोटे पो हो? चिउरीबोटे हो, त्यो माथिको त चिउरीबोटे रहेछ होइन। यहाँ त्यसको छेउमा यतापट्टि मुक्तुङ भन्ने यहाँ माथि छ गाउँ, यो डाँडाले छलेर आएर रहेछ। यस्तो अप्ठ्यारो छ। अब एक टर्निङ दुई टर्निङ हानेपछि त्यो गाउँमा पुगिन्छ। नगर हौ।
यहाँ बुझेको देखाएको।
सो फाइनली म चाहिँ घर आइपुगेँ guys. Welcome to my video one second. यस्तो छ मेरो घर चाहिँ, माउले आएको उज्यालो दिएर ए छलेन दाँत मारिसक्यो। यता हाम्रो बुहारी काम गर्दै बिहान उठेदेखिको, अहिले बिहान भइसकिसक्यो। यो चाहिँ मेरो घर हो, यस्तो छ, घाम पनि लागिसकेको छ। यतापट्टि टोइलेट हो। म चाहिँ उठेर मुख पनि धोइसकिसकेँ। अनि हिजो चाहिँ रात परेर भिडियो खिच्न पाइएन गाइस, धुलोले उयो खकाएर अड्किरहेको रहेछ। अनि के अरे कति हामी राति आइपुगेको, तर राति भिडियो पनि खिच्न पाइएन, अँध्यारोमा अनि भिडियो देखिँदैन केही। अनि मैले आधीसम्म चाहिँ हिजो खिचेको थिएँ। यस्तो छ यो केरा घारीहरू। अस्ति त टन्न फलेको थिएन उज्जवल, केरा अस्ति आउँदा त टन्नै फलिरहेको थियो त, अहिले त छैन त। यता दिदीहरू, यता भाउजू। यो चाहिँ पछाडिको घर हो। यो चाहिँ जेठा माइला कान्छाको बाइक छ, यो चाहिँ माइला बाइक हो, यो चाहिँ मेरो हो, यो कान्छाको बाइक, त्यसको सबै भत्काइसक्यो। हाम्रो कोठाहरू यस्तो छ। यता फुच्चे सुतिरहेको रहेछ, यता सुतिरहेको छ, म चाहिँ यहाँ माथि सुतेको, माथि देखिँदैन अहिले एकछिनमा म देखाउँछु। यस्तो अवस्था छ घरको, के गर्नु गाइज, बत्ती कहाँ छ हौ? यस्तो रहेछ। ल यो दराज त उहिलेको हौ, यो मैले बनाए जस्तो छ, कहाँबाट आएछ हौ? लौरेको जुत्ता छ त, बत्ती माया म। यस्तो छ। यो घर चाहिँ नदेखिने रहेछ, यहाँ पाल टाँगेको छ। अहिले भरे एकछिनमा फुचेको उयो छ, भात खुलाएर छेवर।
त्यही भएर चाहिँ यो टाँगेको होला यो तिरपाल। घर यहाँबाट मजाले नदेखिने रहेछ क्या, यस्तो छ अगाडिबाट, अहिले पछाडिबाट म देखाउनु पर्यो। घरभित्र चाहिँ को हुनुहुन्छ, के पाक्दैछ यार। यो चाहिँ मेरो मूल घर हो। ल यहाँ मासु पनि झुन्डिरहेको छ बाटैमा। के पाकेको यो मम्मी? यो भाँडामा के पाक्दैछ हौ? आलु उसिनेको। मासु चाहिँ यहाँ रहेछ, यस्तो बवाल चाहिँ यहाँनिर। यो चाहिँ सरङ भन्छ हाम्रो राई भाषामा चाहिँ होला, यो भार के के सरङ भन्छ। यसको माथि चाहिँ सबै मासु चाहिँ मजाले देखिएन हौ, सबै यो उसिनेर राखेको सुँगुरको मासु हो क्या, कस्तो नदेखेको। यो त चिया पनि पाक्दैछ। मम्मी चाहिँ कहाँ जानुभयो? घर यस्तो छ। यो चाहिँ पानी उयो गर्ने ठाउँ हो, हाम्रो घरभित्रको यो पानी राख्ने ठाउँ, गाग्री। ल ओइ त नउठ्ने, यो चाहिँ बिन्दास सुतिरहेको छ यहाँ। हेलो कान्छो, त नउठ्ने, मस्त सुतिरहेको। फुच्चे फुच्चे पनि उता सुतिरहेको छ, यता बाउ सुतिरहेको छ।
मम्मी आज रातभरि नसुती।
यता काम गर्ने, यता हेर कान्छी दह्रो काम गर्दैछ बिहान।
ल गाइस,
गर्मी भएर
यता हेर त,
यसो लुगा फुकाली बटाएर चाहिँ।
चामल केलाउँदैछ केटाकेटीहरू चाहिँ। खोइ त अनुहार देखाइदेऊ न यता। यिनीहरू यता दुई कान्छीहरू यता हेर त दुवैजना, अर्को माइजू पनि यता हेर।
युट्युब हाल्नुहुन्छ।
चिन्नु पऱ्यो नि त युट्युबमा को को घरमा को पुगेछ भन्छ नि त। अनि मेरो पाहुनाहरू भन्दा नि उनीहरू चाहिँ बुहारीहरू हो गाइज।
एक झलक हो कि एक झलक।
दुईजना काममा व्यस्त छ, लाजले थोपडा पनि देखाउनु मानेन। मम्मी चाहिँ एक हुनुपर्छ नि। हजुर
अन्त के खिचेको त्यसरी?
होइन, मैले भिडियो खिचेको हौ, फोटो पनि खिच्दैछु। हाम्रो मम्मीले चाहिँ फोटो खिचेको भनेर एकहोरो भन्नुभयो। यसले बडी सो गर्दैछ यहाँ। खोइ देखा त तेरो बडी कस्तो रहेछ, सिक्स प्याक त डेन्जर हुँदो रहेछ त।
चारो लाउने पो ल्याउँदैछ त, कता ल है त तेरो बडी
अनि पाल्दिनु
खोइ देखा त अस्ति त डेन्जर देखिरहेको छ नि।
देखा।
साँच्ची भनेको यहाँ यता देखा न, खतरा देखिरहेको छ। त्यत्तिकै बस्न नि तेरो। यहाँ अस्ति नै त्यो केरा फलेको थियो त हौ, अहिले त छैन रहेछ त्यो केरा। माथि पनि मान्छे छ होइन, गाडाङ गुडुङ गर्दैछ त यार केटाकेटीहरू त। मेरो चप्पल चाहिँ यस्तो चाहिँ मैले नल्याएको क्या, एक दिन दुई दिन भनेर आएको चप्पल यस्तो यहाँ रहेछ, घरको चप्पल लगाएको चुट्टिरहेको रहेछ। पछाडिबाट चाहिँ यस्तो छ हाम्रो घर। त्यो यहाँ घरमा मान्छे कहिलेकाहीँ मात्र आइन्छ, खोइ कोही बस्दैन प्रायः, कहिलेकाहीँ यसरी भेट हुने हो। आज त्यही पनि फुच्चेको उयो भएर मात्र भेट भएको हो, छेउर के के छ अहिले एकछिनमा। यो गाईहरू, यो माथिल्लो चाहिँ कुखुराको खोर हो। भाइले चाहिँ कुखुरा फार्म गर्छु भनेर चाहिँ बनाएको। यहाँनिर त्यही 1000-1200वटा कुखुरा अट्ने होला। अनि यो गाईहरू चाहिँ हाम्रो होइन, मामाहरूको हो, ऊ पर मामाहरूको घर। अनि यो गाईहरू मामाहरूको हो। यो कुखुराहरू चाहिँ थाहा छैन हाम्रो हो कि पल्लो घरको हो। ओइ कुखुरा, किनभने हाम्रो घरमा चाहिँ हेर्ने मान्छे छैन नि त, कोही हुँदैन। अनि हामीले पाल्नु पनि छोडेको क्या वस्तुहरू पनि। हाम्रो मम्मीहरू पनि कहिलेकाहीँ मात्र आउनुहुने। अनि कोही हुँदैन। यहाँ सुँगुर थियो, ऊ त्यो माछा पोखरी बनाएको केटोले खै के गर्यो, पोखरी खने जस्तो गरेर अलिकति खनेर छोडेछ केटाहरूले अल्छीले। अनि यहाँ सुँगुर थियो अस्तिसम्म। यो चाहिँ फर्म हो क्या, पाहाडको अर्ग्यानिक फर्म। लास्टमा एउटै सुँगुर रहेनछ यार। ओए ओए सबै काटेर खाइसकेको छ यार। खोर मात्रै छ, सुँगुरको खोर मात्रै। यो कुखुराको खोर हो, यो यसमा पनि कुखुराहरू छैन क्या, सबै सकिसकेको अस्ति। अब पाल्नु पनि छोडेको, एक लट दुई लट पाल्यो होला, त्यस पछाडि सबै छोडिसक्यो।
यो आरु, यसलाई बखरा आरु भन्छ यसलाई। अस्ति त बब्बाल पाकेको थियो, म पोहोर आउँदाखेरि एउटा म टिप्नु पऱ्यो यसलाई। यो पाकेको छ कि छैन हौ? यो आरु पाकेको हो, एउटा ट्राई हान्नुपर्ने भयो नि त। आरु खाना हो है केटाकेटी, काँचो रहेछ। यहाँ झन्डा कसले गाडेछ हौ? यो झन्डा कसले गाड्यो यहाँ? चार तारे झन्डा पो छ त मेरो पछाडि त यार। केरा ऊ फलिरहेको रहेछ तल, एउटा मात्रै देखेँ मैले। बोट चाहिँ थुप्रो छ, सबै फलिसक्यो कि के हो? यो के फुल हौ? यो खतरा फुलेको रहेछ। ए ऊ त्यहाँ पनि सुँगुर चाहिँ छ हाम्रो। यो चाहिँ एउटा मात्रै सुँगुर छ त्यहाँ, त्यो खोरमा चाहिँ। सुँगुर सबै सक्यो हो कान्छी? सुँगुर त सकेछ नि सबै, एउटा मात्रै रहेछ। यो कस्तो मजाले फुलेको फुल हो, के फुल हो यो? युनिक निन्द्रा पुग्यो?
मामा नदेखाउनु त
यता हेर त, माउलो आएको होइन नि?
नहेर्ने हो। झ्याउ लागिरहेछ।
यहाँ माथि को सुतिरहेछ?
मोटे उज्जवल छ, उज्जवल।
ए उठिसकेको छ यिनीहरू सबै। यो चाहिँ माथिल्लो तलामा हो हाम्रो। यस्तो छ
ए झन्डै लडेर।
हाम्रो घरको अवस्था, यस्तो छ। माथिल्लो तला हो यो चाहिँ।
अहिले मामाले फ्याङ्ग दिनु भयो म त।
यो घरभित्र त केही देखिँदैन यार। यो त सेकेन्ड तलाको यो टाढ भन्छ, हामी यसलाई टाढ भन्छौँ, हाम्रो आफ्नै भाषा हो क्या यो चाहिँ। टाढमा चाहिँ कोही छैन यहाँ, भित्र चाहिँ केही देखिँदैन रहेछ।
मोटे छ नि मोटे ऊ।
यहाँ उज्जवल बसिरहेछ।
17 घन्टा सुतेको अहिले।
यो ट्याङ्की किन यहाँ राखेको होला, तल राख्नु छोडेर। यहाँबाट तल चाहिँ त्यो दुर्गे मामाको घर देखिँदो रहेछ। हाम्रो चाहिँ 12-13 घर हो राई घर, सब मध्ये त्यो एउटा मामा चाहिँ छेत्री घर हो क्या, यो छेत्री हो यो बुढो चाहिँ। ऊ झन्डा पनि देखिरहेको छ यहाँ बुढोकोमा, यस्तो छ। अनि यो चाहिँ हाम्रो घुरेन भन्छ यता तलतिर, सबै केरै केरा छ, यो सब केरा झारीहरू। उता पारीबाट हामी चाहिँ बाटो, त्यो हाम्रो हिजो आएको बाटो चाहिँ राति भएर मैले भिडियो नखिचेको भने नि त्यो बाटो हो। ऊ त्यो पारीको खारथाङ हो, कुहिरो खतरा देखिरहेको छ। अनि त्यता आउँदा यस्तो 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 हुँदै आएको हामी। यो पारी चाहिँ तङखोला,
आमा लागेछ, कस्तो घाम लागेछ।
तङखोलामा पनि मास्तिर मास्तिर सब कुहिरो लागिरहेछ। यो तङखोला भन्छ, यहाँ 4-5वटा घर छ, 6वटा
मामा त क्यामेराको जुमले त पुरा रोडै देख्छ त्यहाँ पर।
रोड देखिहाल्छ नि। अनि यो घर सबै देखिन्छ, 5वटा घर जस्तो, 1 2 3 4 5 6वटा जस्तो घर रहेछ होइन त्यो। अनि त्यस्तो यस्तो यस्तो हुँदै ऊ त्यो डाँडामा आइपुगिन्छ। त्यो डाँडामाथि रोडमाथि पनि एउटा घर छ, खर्क खर्क भन्छौँ हामी चाहिँ त्यसलाई। यस्तो छ। यो हाम्रो मामाहरूको घर पनि देखिरहेछ। यो के को पाँच पातेको रुख हो। यो रुखको चाहिँ 5वटा रुखमा चाहिँ एउटामा चाहिँ 5वटा पात हुन्छ।
मामा तपाईँ कहिले पो जाने हो? कहिले पो जाने हो?
म भोलि पर्सि गइहाल्ने हो। यो सुतेर लुगा पनि किन नउठाएको यिनीहरूले? त कहाँ आएको हो? माउलो आएको हो?
होइन होइन,
घर आएको होइन कि माउलो हो तेरो यो?
माउलो होइन, माउलो होइन,
अन्त माउलो अस्ति त माउलो भन्दैछ त नि।
होइन, घर गएको के।
अनि मुसी खै दाँत त पलायो,
अहिले बाबा नभ्याएर दाँत पले, दाँत थाहा छैन।
दाँत पलाइसक्यो त कहिले जानु धरान अब?
अब मलाई के थाहा,
तँलाई थाहा छैन। अनि त्यो फेल भइस् भने यी केरा रहेछ यहाँ खाने, यत्रो यत्रो केरा पाकिरहेको छ।
पास हुन्छ होला म। कुनै कुनैको ए आयो भने के गर्नु म?
त ए आयो भने कुन त सबैमा ए आउनु पऱ्यो नि त। कति क्लासमा पढ्छस् त भन्दै त?
ए
त क्लास जम्प गरेको टूमा पुगिसक्यो। कतिको गाह्रो भइरहेछ?
गाह्रो साह्रो सजिलो।
सजिलो भनेपछि फर्स्ट हुन्छस्?
खोइ मलाई कम्प्युटरको अलि आउँदैन, कम्प्युटरको आउँछ।
केरा त खतरा छ खाने नि ऊ
मलाई
भाइ म बुढो भइसकेँ।
अब धुलो उडायो यिनीहरूले। ओछ्यान उठाऊ है केटाकेटी हो।
खै तपाईँको आइफोन कति हो? आइफोन 10 हो।
किन त त हिरो नि देखिरहेको छस्, तेरो कपाल देखा त।
ए
मलाई फ्लेक्स हान्यो यहाँ त हान्यो।
मेरो सबैले
ल अब मेरो ओछ्यानतिर जम्मै त। ल केरा खा नानी त।
नखाने हो, नखाने केरा मेरा
ल
नखाने।
अहिले यहाँ चाहिँ आगो बाल्नु सुरु भएको छ हौ, के गर्नु ल फेरि? मासु पोल्ने कार्यक्रम हुन आँट्यो क्या
केरा मेरा, केरा मेरा हे, केरा मेरा हे, केरा उनका हे।
हो? खोइ बुढो कहाँ गयो यार? केटाकेटीहरूको निदै पुगेको छैन यता, मेरो चाहिँ यहाँ माथि ओछ्यान। आइज मुसी, बवाल छ नि।
पेटै हेरेको।
म चाहिँ गाइस यहाँ माथि सुतेको। आमामामा के हो यार,
आमामामा के
यहाँ माथि सुतेको हो क्या म चाहिँ बिन्दास पाराले। अँध्यारो छ है यस्तो चाहिँ। यहाँ चाहिँ बत्ती नजोडेको क्या मैले। म एक दिन दुई दिन आउने मान्छे, आज घरभरि मान्छे भएर मैले चाहिँ टपमा सुतेको क्या। ल गाइस भिडियो एकदम लामो भइसक्यो, अहिले एकछिनबाट म नेक्स्ट पार्ट खिच्छु, किनभने भरे अहिले एकछिनमा बवाल हुन्छ झन्। अहिले मान्छेहरू आएकै छैन यताउति।
तपाईँको चप्पल त वास्टेड भयो।
ए नगर न, मेरो त चप्पल चुटिन आँटेको। हिजो नि मजाले खिच्नु नपाएर मात्र मैले हल्का कन्टिन्यू दिएको हो, त्यही हो। भिडियो हेरिदिनु हो, thank you so much. अनि यसो जाने बेलामा सब्सक्राइब चाहिँ हानेर जानु होला है त। Bye bye.